नमस्ते, आज चाहिँ म मेरी आमाले लगाउने गुन्युको मुजा बनाउन गइरहेको छु। मेरो आमाले गुन्युको मुजा यसरी बनाउनुहुन्थ्यो। यति कपडा यहाँ यतापट्टि सिउरिन भनेर राख्नुहुन्थ्यो। अनि त्यस पछाडि यहाँ एउटा गाँठो बनाउनुहुन्थ्यो यसरी साडीको, अनि साडीमा, अनि यस पछाडि चुना बनाउन थाल्नुहुन्थ्यो कि चुना अहिले चाहिँ साडीको चुना भनिन्छ, त्यतिखेर गुन्युको मुजा भन्नुहुन्थ्यो। अनि यसरी यो मुजा चाहिँ यसरी बनाउनुहुन्थ्यो मेरो आमाले, यसरी यसरी। आमाले बनाएको म त्यतिखेर गुन्युको मुजा बनाएको हेर्थेँ कि, अनि कसरी बनाउनुहुन्छ, म गुन्युको मुजा बनाउँछु भन्नुहुन्थ्यो। अनि गुन्युको मुजा बनाएको छैन, त्यहाँ लाउने बनाएको छैन, गुन्यु लाउने बनाएको छैन भन्नुहुन्थ्यो। अनि के हो लाउने बनाएको छैन भनेर म सोध्थेँ। अनि आमाले भन्नुहुन्थ्यो त्यो गुन्युको मुजा बनाउनुपर्छ, मुजा नबनाई अडिँदैन, गुन्यु खुस्किन्छ भन्नुहुन्थ्यो। अनि आमाले बनाएको म चाहिँ यसो हेर्थेँ। अनि आज मलाई त्यो आमाले बनाएको गुन्युको मुजाको याद आयो। अनि म पनि बनाउनु पर्यो भनेर म पनि यहाँ बनाउने प्रयास गर्दैछु। यो मेरो प्रयास हो है। मैले यहाँभन्दा अगाडि यसरी गुन्युको चुना भनिन्छ अहिले चाहिँ मुजा बनाएको थिइनँ, यो गुन्युको मुजा बनाउँदैछु म। आमाले छिटो छिटो बनाउनुहुन्थ्यो, बानी भएर सर्ट सर्ट बनाउनुहुन्थ्यो। अहिले मलाई चाहिँ अप्ठ्यारो अप्ठ्यारो भइरहेको छ कि यो चुना बनाउन अप्ठ्यारो अप्ठ्यारो लागिरहेको छ। यसो गरेर अनि यसलाई चाहिँ त्यो अघिको बनाएको यो जुन गाँठो छ, यो गाँठो अघिको गाँठो, यो गाँठोले यसरी यसरी बेर्नुहुन्थ्यो कि, यसरी बेरेर यसलाई यताबाट यताबाट ल्याएर यस्तो गरेर यसरी ट्रिक्क कस्नुहुन्थ्यो। यो साडी खुस्किन्छ, यो गुन्युको मुजा खुस्किन्छ भनेर यसरी बनाउनुहुन्थ्यो आमाले। अनि यसलाई यस्तो गरेर मजाले कसेपछि यो खुस्किँदैन, नखुस्किने बनायो। अनि त्यसलाई लगाउन पनि सजिलो भयो त्यतिखेरको है। प्रायः पेटीकोट त्यतिखेर आमाहरूले प्रायः पेटीकोट पनि लाउन पाउनुहुन्न थियो त्यतिखेरको जमानामा। अनि साडी लाउँदा चाहिँ अब चुना यो गुन्युको मुजा बनाइसकेँ, अब म यो गुन्यु लगाएर पनि देखाउँछु है त हजुरहरूलाई ल। यस्तो गरेर यतापट्टि यस्तो गरेर नि, अनि यो चुनालाई चाहिँ यता यता फर्कायो यसरी, अनि यसरी लगाउने। अनि योभन्दा पनि पछाडि यहाँ यसरी पोटुकाले पनि कस्नुहुन्थ्यो कि यसरी यति बनाइसकेपछि यसरी पोटुकाले यसरी यसलाई यसरी पोटुकाले कस्यो, डह्रो भयो कि यति भएपछि। अनि यसलाई यो साडीको पछाडि कपडा चाहिँ यसरी टक्क ल्याएर अनि यसरी यो अगाडि यतातिर ल्याएर सिउरिनुहुन्थ्यो। यसरी सिउरेपछि अनि यो साडी खुस्किएर पनि भयो पनि मुजा पनि यसरी मजाले मुजा चुना पनि मजाले बस्थ्यो यसरी। अनि कतिले चाहिँ यसरी यसलाई यस्तो गरौँ अनि यस्तो गरेर कतिले चाहिँ यसरी पनि लाउनुहुन्थ्यो, यस्तो बनाएर पनि लाउनुहुन्थ्यो कि यो मुजा यसरी यो अगाडि देखाएर पनि लाउनुहुन्थ्यो। र कतिले चाहिँ यसरी यसैलाई नै सपक्क पारेर यसैलाई नै सपक्क पारेर यसरी लाउनुहुन्थ्यो। चौबन्दी चोलो साडी यसरी लगाउनुहुन्थ्यो। अनि मतरो माथि बाँध्नुहुन्थ्यो। मैले पनि आमाको यादमा चौबन्दी चोलो र गुन्युको मुजा बनाएर लगाएँ। हजुरहरूलाई कतिको याद छ आमाले गरेको कामको, तपाईँहरू पनि याद भयो भने हाल्नुहोला, सेयर गर्नुहोला, हामी पनि हेरौँ है। मैले चाहिँ आमाको गुन्युको मुजा बनाएको भिडियो यहाँ हालेको छु।